ताजा फ्रेस म्युजिक, आनन्दको सङ्गीत, हाँसे व्यङ्ग्य रमाइलो, जतासुकै गुन्जियो। FM 106.3 मा बज्यो बज्यो घन्टियो, बज्यो बज्यो घन्टियो, एक कान दुई कान मैदान।
धनियाकी दुनिया।
धनियाकी दुनिया,
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया। सुन्नुहोस् हुन्न दाया बाया।
धनियाकी दुनिया,
धनियाकी दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
हाँ नमस्ते, कार्यक्रम छ धनिया के दुनिया, रेडियो अडियो 106.3 FM सुनेर बसिरहनु भएछ भने ढान्टडा तपाईहरुको धन्नु हाम्रो बसन्तीके संग आइसकेछु। Radio station radio audio 106.3 FM ढान्टाडाङ। लभली लभली श्रोताहरू मजेमै हुनुहुन्छ हैन? जाडो ठन्डी यस्तै हो, यस्तै कुरा भएर चाहिँ, लेकिन न्यानो लुगा लगाउनु, आफ्नो शरीर स्वस्थ रह्यो भने अनि व्यस्त पनि हुन्छ अनि मस्त हुन्छ र जिन्दगी जिन्दगी है झन्डवा भने जस्तै। लभली लभली श्रोताहरू, हामी आज कुराकानी गर्छु लभली लभली श्रोताहरूकै मन परेको मान्छेहरूलाई जहिले पनि हट सिटमा राख्छु अनि हट हट कुराकानीहरू गर्छु हाम्रो कार्यक्रम धनियाके दुनियाँमा। धनियाके दुनियाँ सुनेर बसिरहनु भएछ लभली लभली श्रोताहरूले भन्नुहुन्छ कोही कोही हामीलाई खाएको मन लाग्दैन, धनियाको दुनियाँ कहिले काहीँ आउँदैन भन्नुहुन्छ। अनि हामी भन्छौँ क्या कहिलेकाहीँ हामीलाई पनि त बिरामी हुन्छु नि, अस्ति हामी रुगा खोकीले एकदम ग्रस्त बनेको थिएँ अनि हामी आएन, नाकै बोली बनेर भरे गयो भने फेरि सबैजना दबाई लिएर आउनु होला, त्यो पनि एउटा टेन्सन भएकै कुरा छ। त्यही खातिर हामी कहिलेकाहीँ आउँछु कहिलेकाहीँ आउँदिनँ लभली लभली श्रोताहरू। लेकिन आज आएको छु यस्तो मान्छेलाई लिएर कि तपाईँको छक्कै पर्नुहुन्छ। बाफ्रे हिटुवा दिने डाइरेक्टर दाजु हुनुहुन्छ, हिट फिल्म, उहाँकै हिट फिल्मको कुरा गर्दाखेरि बाफ्रे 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 कुरा नगर्नु र हामी त कहिले पनि भन्न सक्दिनँ कि नाइ नाइ, कहिले भन्न सक्दिनँ, यस यस भन्नुपर्छ। लेकिन दाजु जहिले पनि नाम राख्नुहुन्छ नाइ नभन्नु ल, 1 2 3 4, अब 5 को तयारीमा हुनुहुन्छ भनेर पनि सुनिरहेको छु। लेकिन अहिले हल्ला आइरहेछ क्या दाजु 5 को तयारीमा होइन अर्कै के कार्यक्रम गरिरहनु भएछ भन्ने त्यो पनि हल्ला आइरहेछ। आज हाम्रो हट सिटमा वरिष्ठ निर्देशक दाजु हुनुहुन्छ, ढान वरिष्ठ निर्देशक विकास आचार्य। लभली लभली श्रोताहरू, जयरामजी की भन्नुपर्छ दाजुलाई, दाजु जयरामजी की
जयरामजीकी बहिनी अनि रेडियो अडियो सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई म विकास आचार्यको नमस्कार, अभिवादन।
हाँ अभिवादन छ हाम्रो पनि, ठन्डी ठन्डी न्यानो अभिवादन पनि दिनुपर्छ। लभली लभली श्रोताहरूले एउटा विचार गर्न थाले, मान्छेको नामको पछाडि कुनै अर्थ हुन्छ भने जस्तै तपाईँको फिल्मको लागि यो विकास ठिक छ जस्तो लाग्यो हो।
हजुर हजुर। त्यही अब नाम अनुसार भएको पनि छ, त्यसले गर्दाखेरि नाम ठिकै जस्तो लागिरहेछ।
दाजु नेपालमा त नाम जहिले पनि उल्टो उल्टो हुन्छ, गरिब मान्छे हुन्छ धनी प्रसाद हुन्छ अरे धन प्रसाद हुन्छ होइन, के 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 नाम आउँछ नि त। दाजुको चाहिँ एकदम पूर्ण रूपले सफल भयो जस्तो छ नाम विकास आचार्य।
धेरै कम मान्छेको छ अब यहाँनिर सफल भएको नाम। अब त्यसमा मेरो नाम पनि सफल छ, अब तपाईँको नाम पनि सफल छ।
हाम्रो त धनियाको नाम सफल बनाइदिनु भयो दाजुहरूले, जसले पनि आउनुहुन्छ हामीलाई फिल्म खेलाइदिन्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ होइन। आज लेकिन दाजुसँग कुराकानी गर्छु। विकास दाजु यो नाइ नभन्नु ल, 1 2 3 4 अनि त्यसपछि 5 के अहिले तयारीमा हो दाजु?
होइन, 5को तयारीमा होइन, 5 चाहिँ अब निराञ्जना भन्ने सिनेमा बनाउँदैछु, प्रेम कथामा आधार।
ए अर्कै फिल्म निरञ्जना, ए अर्कै भनेपछि नछोड्ने
निराञ्जना अर्कै सिनेमा। नछोड्ने। अब हाम्रो एकजना भिनाजु हुनुहुन्थ्यो, उहाँले नछोड्नु भन्नुभएको छ, विश्वराज, उहाँ ज्योतिष पनि हुनुहुन्छ।
भनेपछि नछोडेपछि के घटा लागेको थियो?
एकचोटि छोडेको त साफै भइहाल्यो सिनेमा।
ए त कुन फिल्म त दाजु?
म तिम्रो भइसकेँ,
ए म थियो, नराखिदिएको भए त न तिम्रो भइसके,
न तिम्रो तर न तिम्रो भइहाल्छु कि हुन्थ्यो न, त प्रयास गर्नुपर्ने।
न तिम्रो भइहाल्छु कि म भन्ने हुन्छ नि। ए ऊ पत्ता भयो, म तिम्रो भइसके,
राम्रो चलेन भन्नाले अब अलिकति जुन गाह्रो भयो।
गाह्रो भयो। त्यसपछि उहाँ दाजु भिनाजु दाजुले चाहिँ भनेर दाजुले नराख्नु भयो।
उहाँले भन्नुभयो अब रिदमकै बेलामा उहाँले भन्नुभएको थियो,
तपाईँ रिदम पनि त थियो नि दाजुको, बाप्रे त्यति दामी फिल्म
होइन रिदम चाहिँ राम्रै चल्यो, तर सोचे जस्तो जुन एउटा अपेक्षा हुन्थ्यो भएन, होइन नराखे जस्तो भएन।
नराखे जस्तो भएन भन्नु न।
अनि त्यो भएको हुनाले अब निराञ्जना
निरञ्जना। बाफरे, निरञ्जना भनेपछि केटीकै नाम हो यो।
निर र अञ्जना केटाकेटीको नाम हो। अनि अञ्जना, तर निराञ्जना भनेको त्यो गाजल जब हामीहरू सानो बच्चालाई लगाइदिन्छौँ या आफ्नो मन परेको मान्छेलाई आँखा नलागोस्, नजर नपरोस् भनेर लगाइदिन्छ, त्यसलाई निराञ्जना भन्छ।
ए, निर प्लस अञ्जना। ए भनेपछि दाजु मलाई पनि लगाइदिनु न, मलाई पनि कसैले आँखा नलागोस्। यति बाटोमा हिँड्दाखेरि यति सिटी मार्छ क्या दाजु मलाई केटाहरू,
मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ तिमीलाई चाहिँ सबैको आँखामा परोस् भन्ने लाग्छ, सबैले वाह वाह भनुन्।
आँखामा परोस् भने। हा वा वा त भन्छ के, धनियाको दुनियाँमा यो दाजुलाई ल्याउनुहुन्छ, उता दिदीलाई ल्याउनुहुन्छ, कति मिठो कुराकानी गर्नुपर्छ भन्छ, लेकिन आँखा झिम्काइहाल्छ क्या, यस्तो दिक्क लाग्छ मलाई। तब के भन्नुहुन्छ, यङ केटीहरूलाई आँखा झिम्काउनुपर्छ दाजु?
तर ठिकै होइन, अब कसैले मायाले गर्छ भने त्यसलाई नाइ नभन्नु ल।
हा नाइ नभन्नु ल। देखा त म भन्दैछु नि, ट्यालेन्टेड हाम्रो वरिष्ठ निर्देशक दाजु हुनुहुन्छ। दाजुले वास्तवमा चलचित्रको नाम राख्नु भएछ न, लेकिन हामी के भन्छौँ भने यो ना ना करके पार तुमी से कर बैठे भने जस्तै ना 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 तब इच्छा तपाईँले भनेपछि पामिस्टमा धेरै विश्वास गर्नुहुन्छ ज्योतिषमा।
होइन, धेरै विश्वास पनि एउटा छ। अब सनातन परम्पराको एउटा अङ्ग हो होइन ज्योतिष भनेको। अब त्यो भनेको कुरा अहिलेसम्म पुगिरहेको हुनाले चाहिँ मलाई विश्वास पनि लाग्छ। अनि त्यो कारणले गर्दाखेरि अब अरू केही गर्दाखेरि केही खराबी होला भन्ने एउटा डर पनि लाग्छ, डर हो।
हा डर हुन्छ नि। फेरि हाम्रो नेपालीहरूको एउटा कल्चर छ क्या, मान्छेले केही कुरा भन्यो भने यो कुरा भएन भने फेरि ए घटा लाग्छ होइन, के हुन्छ के बितिहाल्छ कि भन्ने डर पनि छ नि त।
त त्यो पनि हो, एक किसिमको डर हो, भइहाल्यो भने जान्छ भन्ने पनि हो। तर उहाँले भनेको पुगिरहेको हुनाले चाहिँ अनि मलाई विश्वास लाग्छ। अनि त्यो किन अब नाम एभाइलेबल छँदैछ, पाइरहेको छु राम्रो नाम, निराञ्जना कति राम्रो नाम छ होइन, निराञ्जना।
हा कति राम्रो छ निर प्लस अञ्जना। दाजुको नेक्स्ट प्रोजेक्ट छ निर प्लस अञ्जना, लेकिन दाजुको अब नाइ नभन्नु लगको कुरा पनि आइरहेको थियो, यो कुराकानी त अझै सुनाउन बाँकी नै छ।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे पाहुनालाई माया। सुन्नुहोस् हुन्न दाया बाया।
धनियाकी दुनिया।
धनियाकी दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
लभली लभली श्रोताहरू, कार्यक्रम छ धनिया के दुनिया। आज हामी वरिष्ठ निर्देशक दाजु विकास आचार्य दाजुसँग कुरा गरिरहेको छु। विकास दाईको नाम सँगसँगै नामले पनि विकास गरिरहेको छ, फिल्म चलचित्र उद्योगले पनि एउटा विकास पाइरहेको छ। दाजु एउटा कुरा भन्नु न मलाई, यो निरञ्जना यो भन्नुभन्दा अगाडि त नाइ नभन्नु ल 5 के कुरा थियो, यो किन यो तालमेल नमिलेर हो कि टाका लगाउने मान्छे आएन कि के हो कुरो?
अनि टाका त आफै लाउने गरेको भएको हुनाले त्यसमा टाकामा समस्या भएन। अब नाइ नभन्नु 5 चाहिँ बनाउने नै विचार थियो, एउटा स्टोरीमा काम गरिरहेको थिएँ। अब त्यसमा चाहिँ अब अनुभव रेग्मीलाई नै लिन्छु भनेर मैले स्विमिङ पनि सिकाइरहेको छु अहिले। तर उसको एज अलिकति बढ्नुपर्ने भयो, ऊ 12-13 वर्षको हुनुपर्ने हो।
अहिले बढिसक्यो।
अहिले अब 10-11 वर्ष भयो, अनि त्यसकारण एक वर्ष पर्खिने मैले विचार गरेर।
ए भनेपछि यो निरञ्जनामा ऊ भाइ छैन?
अब भाइ छ त गेस्ट रोलमा छ, लकी चाम त राख्नै पर्यो।
ए लक्की चाम त राख्नु पर्यो नि। लक्की चामको पनि धेरै अर्थ रहन्छ। वास्तवमा नेपालीहरूको एकदम एउटा आत्मविश्वास छ, लेकिन कसैले रूढिवादी पनि भन्छ होइन दाजु?
हजुर हजुर
कोही मान्छे भन्छ नि यो मान्छेलाई राखेपछि तेरो फिल्म चल्छ भन्छ।
हजुर हजुर।
अनि यसमा कथा चाहिँ कस्तो छ दाजु, केही भन्न मिल्छ?
अब त्यही प्रेम कथामै आधारित हो, निर र अञ्जनाको प्रेम कथा हो यो चाहिँ। अब अहिले धेरै मान्छे चाहिँ विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया गइरहनु भएको छ पढ्नलाई।
ए भनेपछि वैदेशिक कथामा छ।
वैदेशिक कथामा छ, तर स्वदेशमै सम्पूर्ण सुटिङ हुन्छ।
ए स्वदेशमा सुटिङ हुन्छ लेकिन वैदेशिक कुराहरू छ। ऊ छक्का पन्जामा पनि वैदेशिक थियो अरे होइन दाजु?
वैदेशिक कुरा छक्का पन्जामा पनि वैदेशिक थियो, सबै स्वदेशमै भयो। र अब छक्का पन्जाको कुरा निस्किँदाखेरि अब सम्पूर्ण टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु, जसले अहिलेसम्मको सम्पूर्ण रेकर्ड नेपालको चाहिँ तोड्न सफल भयो र दर्शकलाई अत्याधिक मनोरञ्जन दिएर आजसम्म नआएको दर्शकहरू सिनेमा चलचित्र भवनसम्म आइदिनु भयो। एउटा मार्गदर्शन चाहिँ यो सिनेमाले दिएको छ र अब यो टिमले फेरि बनाउने सिनेमाले आफूले नै गरेको कर्मलाई डोर्याउँदै लगेर फेरि त्यो अर्को रेकर्ड स्थापित गर्छ भन्ने कुरामा म विश्वस्त छु।
दाजु यस्तो कुरा, यो कुरा त हाम्रो दीपक दाजु दिपा दिदीले त सुनिरहेको होला, सबै खुसीले गदगद होला।
हजुर हजुर
लेकिन हुन्छ नि नेपाली चलचित्र उद्योगमा धेरैजना प्रोड्युसर डाइरेक्टर छैन, जुन मान्छेले बनाएको चलचित्रहरू मात्रै हिट भइरहेको छ भन्छ होइन, धेरै छैन।
हजुर हजुर हजुर।
त कम्पिटिसन भन्ने हुन्छ होला है तपाईँहरूमा पनि?
होइन, कम्पिटिसन भन्ने कुरा के हुन्छ भने आफूले आफ्नो कर्म गर्ने हो, म चाहिँ त्यो मान्दिनँ होइन। अहिलेसम्म मैले त्यो कुरामा विश्वास गरेको छैन। अब आफूले आफ्नो जुन हिसाबले कर्म गरिन्छ त्यसैको प्रतिफल आफूले पाउने हो। अब त्यो कारणले गर्दाखेरि अब कसैले चाहिँ अब एम राख्न सक्छ, उद्देश्य राख्न सक्छ, म छक्का पन्जा जस्तो हुन्छु, म त्यो रेन्जमा पुग्छु भनेर उद्देश्य राख्नु राम्रो कुरा हो र त्यहीँ पुगिन्छ भन्ने चाहिँ त्यो कुरा चाहिँ अब सम्भावना चाहिँ छ र त्यो सम्भावना राखेर अगाडि बढ्नु पनि राम्रो हो, तर डाहा गर्नु चाहिँ राम्रो होइन। मान्छेले आफ्नो क्षमता अनुसार काम गर्ने हो र दर्शकहरूको मन जित्यो भने अरूले पनि छक्का पन्जाभन्दा माथि पुग्न सक्छ।
हाँ, एकदमै राइट कुरा गर्नु। फेरि एउटा यस्तो पनि छ त नि त दाजु, सबै मान्छेले उयो हाँस्ने खालको चलचित्र मात्रै बनाएर पनि त भएन नि, कसैले रुने बनाउँछ, कसैले एक्सन बनाउँछ, होइन दाजु? के एउटै खालको फिल्म भयो भने त मोनोटोनस भएर फेरि दर्शकहरू हा कति हाँस्नु या कति रुनु पनि भन्छ होला नि त।
अन्त त मैले जस्तै अब बनाउने सिनेमा अलिकति बढी सेन्टिमेन्टल हुन्छ, अनि
हा, रुवाउने नै हुन्छ। कति रुवाएँ म त अस्ति त्यो फिल्म हेर्दा।
अब मान्छेले मलाई गाली पनि गर्छन् होइन, अब धेरै रुवाउनुहुन्छ भनेर। अब मेरो त्यो ट्रेन्ड हो, बनाउने एउटा चाहिँ शैली हो, म त्यही शैलीमा बनाइरहेको छु। अब अलिकति रमाइलो पनि चाहिन्छ, दर्शकहरू रमाइलो गर्न हलसम्म आउनुहुन्छ र सबैमा त्यो गुण र धर्म पनि हुँदैन, हँसाएरै दर्शकलाई हलसम्म बाँधिरहने त्यो क्षमता बिरलै मान्छेमा हुन्छ होइन। अब छक्का पन्जा कुरा गर्ने हो भने 12-15 वर्षको त्यत्रो तितो सत्यको अनुभव थियो त्यो टिमलाई। अब उहाँहरूले नै पस्किँदै जानुभयो, उहाँले आफैलाई परिष्कृत गर्दै जानुभयो। पहिला बनाएको सिनेमामा त्यो कुरा भएन, बिस्तारै आफ्नो कमी कमजोरी हटाउँदै गएर आज त्यो सफलता पाउनुभयो। अब मैले पनि त्यस्तो गरेर पाउँछु भन्ने छैन, किनभने ममा त्यो क्षमता नहोला र जुन क्षमता ममा छ उहाँहरूमा नहोला, म र उहाँहरूमा भएको क्षमता तेस्रो व्यक्तिमा नहोला।
हाँ, त्यो त क्षमता अनुसारको हुन्छ।
त्यसकारण चाहिँ हजुर हजुर हजुर।
लेकिन दाजुले नाइ नभन्नु ल, चारमा त पुरै कमेडी बनाउनु भएको थियो र त।
अनि पुरै कमेडी भन्नाले ह्युमर थियो होइन, जुन हिसाबको कमेडी सिनेमा एउटा जनरामा बन्छ त्यो जनराको चाहिँ सिनेमा थिएन।
हाँ,
दर्शकलाई चाहिँ रमाइलो गर्दै गर्दै अन्तिममा चाहिँ एउटा प्रभाव रुवाउने खालको चाहिँ बनाएको थिएँ।
अलि रुवाउने खालको
तर 9-1
त के बिक्दो रहेछ दाजु? हाँसो बिक्दो रहेछ कि सेन्टिमेन्टल के रहेछ? हामी त बुझ्नै सक्दिनँ हौ।
होइन, दुइटै बिग छ। अब मैले भन्नु पर्दाखेरि के छ भनेदेखि संवेदनशील सिनेमा बनाउँदाखेरि त्यसले ठुलो बजार लिन सक्दैन होइन, किनभनेदेखि मान्छे मनोरञ्जन गर्न आएको हुन्छ।
किन
हरेक तब्काका मानिसहरूले चाहिँ अब इन्टरटेनमेन्टवाला सिनेमा, हुन त सिनेमा भनेको अब इन्टरटेनमेन्टको लागि हुन्छ होइन, कमै सिनेमा शिक्षा प्रश्न हुन्छ होइन। अब मैले बनाउने सिनेमाले एउटा ठुलो मासलाई ओगट्छ भन्ने कुरामा मलाई पनि आफूलाई विश्वास छैन। मेरो आफ्नो एउटा वर्ग छ, एउटा आफ्नो तब्का छ, तर एउटा आम पब्लिकको लागि भनेको सिनेमा चाहिँ जस्तै अब छक्का पन्जाकै कुरा गर्दा त्यो आम पब्लिकको लागि थियो, एउटा म्यासेज थियो जुन अहिले वैदेशिक रोजगारले हाम्रो समाजमा भित्राको विकृतिलाई चाहिँ एउटा सरल ढङ्गबाट चाहिँ उजागर गरिदिएको थियो। त्यो कुरा नै सबै वर्गलाई मन पर्यो र बालकदेखि वृद्धसम्म, मेचीदेखि महाकालीसम्म, नेपालदेखि अमेरिकासम्म।
भनेपछि यो वैदेशिक रोजगारवाला कथा चल्छ भनेर बनाउन आँटेको दाजुले निरञ्जना
निरञ्जना मेरो वैदेशिक रोजगारमा चाहिँ छैन, एउटा विदेश जाने केटाकेटीहरूको कथा हो।
मान्छेहरूको कथाकोमा छ
अब त्यो चाहिँ यहीँ नेपालमै त्यसको कथा
त। को को खेल्नुहुन्छ दाजु यसमा भनिदिनु न। अनुभव दाजु त गेस्ट रोल रहेछ, ऊ अनुभव दाजुसँग त मेरो लभै परे जस्तो लाग्छ क्या कहिले काहीँ मलाई। यति हिसी छ हाम्रो बाबु, के भन्ने अब।
होइन, अब अहिले नै छैन, हामीहरूले अब सम्पूर्ण फिक्स गरेको छैन।
फिक्स गरेको छैन, कहिले जान्छ फ्लोरमा भन्छ नि, फ्लोर कि के भन्छ तपाईँहरूको भाषामा?
अब फ्लोरमा चाहिँ अब हामी माघको अन्तिममा जाने कुरा छ, त्यसैको तारतम्य हामी चाहिँ मिलाउँदैछौँ।
ए, माघको अन्तिममा मिलाइरहनु भएछ,
कलाकारहरूसँग पनि हामीले कुरा गरिरहेको छौँ। अब त्यो अफिसियल फाइनल नहुन्जेल यो नै खेल्छ भन्ने चाहिँ छैन, तर अनुभव चाहिँ अब मेरो सिनेमा आजसम्म खेल्दै आएको हुनाले अब उसले चाहिँ फेरि यसमा थिएन रोल। अस्ति गुरु पूर्णिमाको दिन ऊ मेरो घरमा आइरहेको थियो, अनि उसैले भन्यो अब म खेल्न नखेल्ने त यो सिनेमामा भनेर चाहिँ भनेपछि अनि तेरो के छ इच्छा भनेको, मैले खेल्दा राम्रो होला भनेर भन्यो। हुन्छ त खेल्दैछस् भनेर अनि उसको लागि मैले क्रिएट गरेको।
एउटा क्रिएट गर्नुभयो दाजु, आफै लेख्नुहुन्छ, आफै लगानी गर्नुहुन्छ, आफै डाइरेक्सन गर्नुहुन्छ, सबै कुरा आफै गर्नुहुन्छ दाजु।
हजुर हजुर, म आफै गर्ने भएको हुनाले
कहिलेकाहीँ यो गेटअप देख्दा लागिरहेछ केही कुरा हुँदैछ कि कुनै पात्रको क्रिएट हुँदैछ कि दाजु आफै खेल्ने हो कि।
होइन, अब आफू चाहिँ खेल्दैन।
अस्ति नै एउटा के सानो रोल त गर्नुभयो त दाजुले,
त्यो गीतमा यसो झुल्केको, यसमा पनि गीतमा चाहिँ यसो सानो झुल्किने चाहिँ सोच राखिरहेको छु, कविराजलाई पनि भनिरहेको छु होइन।
त्यो के इच्छा हुन्छ जस्तो?
इच्छा अब त्यो अब सिनेमामा खेल्न भनेरै आएको हो यहाँ।
अनि नाटक पनि खेलियो।
कति धेरै गर्नुभयो त
हजुर, अब आरोहण समूहमा लागेर खेलियो होइन। अब त्यो नाटकै प्रसङ्ग गर्दाखेरि अब विष्णु दाई, विष्णुभक्त फुयाल दाई चाहिँ नाटक गर्दा गर्दै बित्नुभयो।
भक्त पोयाल
उहाँ आफ्नो इच्छा नै थियो अरे उहाँको होइन, मलाई त भन्नुभएको होइन, अरूलाई भन्नुभएको रहेछ। उहाँको इच्छा दैवले पुर्याइदिनु भयो। उहाँ त सब इच्छा मरण।
इच्छा मरण भन्छ नि हैन, हामी पनि यही भन्छु,
हजुर, अब राम्रो सद्गति भयो जस्तो लाग्छ। उहाँको आत्माले शान्ति पाओस्, शान्ति पाउँछ नै हो।
हामी पनि रेडियो अडियोको परिवारबाटै भन्छु क्या, एकदमै उहाँको चिर आत्माको शान्ति होइन पाओस्, राम्रो होस् उहाँको परिवारजनलाई।
हजुर
एकदमै अब के गर्नु, दुःखमा त मान्छे अब के गर्नु, मर्नु त छँदैछ होइन, म पनि मर्छु, जो पनि मर्छ होइन, लेकिन यस्तो खालको मराइ चाहिँ यो चाहिँ एकदमै एउटा राम्रो खालको मराइ, एउटा राम्रो कलाकारले मात्रै पाउँछ यस्तो मराइ पनि भन्यो नि हामी धेरैजना मान्छेले होइन।
हजुर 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 हजुर।
दाजुको चाहिँ केही इच्छा छैन त्यस्तो?
अब अहिले मलाई धेरै नै काम गर्ने इच्छा छ सिनेमामा होइन। म अहिले मनमा पनि त्यो भावना ल्याउँदिनँ होइन, ईश्वरले पनि नसुनुन् मेरो छ भने।
हामीलाई त त्यस्तो इच्छा हुन्छ क्या, माइकमा बोल्न पाए पाए होइन, त्यस्तो गर्न पाए पाए मर्न पाऊ, जसले पनि त्यही भन्छ होइन। यो कुरा किन भनेको होला जस्तो लाग्छ?
होइन, मलाई चाहिँ अब भन्नु चाहिँ सोच राख्नु आफ्नो राम्रो कुरा हो होइन, तर अहिले नै धनियाँले चाहिँ त्यो सोच नल्याउनु नै म भन्छु। अहिले नेपाली कला क्षेत्रको लागि धनियाँले धेरै कुरा गर्नु छ, लामो समय उसले योगदान दिन आवश्यक छ। एउटा ट्यालेन्टको चाहिँ धेरै नै आवश्यक छ यो देशको लागि। त्यो कारणले गर्दाखेरि त्यो भगवान्ले पनि नसुनुन् र भगवान्ले पनि अहिलेलाई चाहिँ त्यो सोचाइलाई विश्राम लेखौँ।
नसुन्नुहोस्, लेकिन एउटा अजम्बरी त कोही छैन होइन। यो मृत्युलाई पनि उत्सव मनाऊ भनेर अस्ति दीपक दाजुले पनि भन्यो होइन, उत्सव त कसरी मनाउने होइन, आफ्नो घरमा उत्सव दाजुहरू भाइहरू पनि छैन होइन, त्यो कुरा होइन, लेकिन उत्सव मनाऊ त मान्छे गएपछि त रुन आइहाल्छ नि होइन दाजु।
हजुर हजुर, त्यो त भावनाले त समातिहाल्छ नि त नि।
भावनाले समात्छ, लेकिन जे भए पनि हाम्रो विष्णु भक्त फुयाल दाजु त्यो सत्यमा त्यत्रो यो my love, यो my love भनेर एकदम धेरै चर्चित हुनुहुन्थ्यो।
हजुर,
उहाँ दाजुलाई धेरै श्रद्धाञ्जली, बुवालाई धेरै श्रद्धाञ्जली।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे पाहुनालाई माया। सुन्नुहोस् हुन्न दाया बाया।
धनियाकी दुनिया।
धनियाकी दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
Welcome back छ रे कार्यक्रम धनिया के दुनियाँमा। रेडियो अडियो सुनिरहनु भएछ भने हामी धन्य छु, तपाईँहरू मस्तसँग रेडियो सुन्नु भएछ, हामीलाई विश्वास छ। रेडियो नजदिक धेरै नआउनु है, धनियाको त चर्के छ आवाज, फेरि कान दुख्ला तपाईँहरूको। लेकिन कुनै कुरा छैन, एउटा भाइले लेख्नु भयो त क्या, हामी त कान दुखे पनि कान समय समय रेडियो सुन्छु, यस्तो पनि लेख्नु भयो त क्या। हामी भनेका औषधि उपचारको लागि हामी तपाईँको घरमा आउँछु पनि भनेको थिएँ, लेकिन हामी जान सकेको छुइनँ। लभली लभली श्रोताहरू, यस्तै मजाको गफ भइरहेछ। आज हाम्रो वरिष्ठ निर्देशक दाजु विकास आचार्य, विकास दाजु भन्ने बित्तिकै सबैले एउटा एकदमै 4-5वटा फिल्महरूलाई चाहिँ एकदमै भयङ्कर बम्पर हानेर दाजुको फिल्म भनेपछि सबै मान्छे पर्खेर बस्थ्यो। लेकिन यो वर्ष दाजुको फिल्म अब हामीले हेर्न पाउँदैनौँ,
यो वर्ष चाहिँ अब अलिकति धेरै टेक्निकल कुरा भयो।
टेक्निकल कुरा भयो,
अब आफूले सोचे जस्तो कथावस्तु आफ्नो मानसपटमा आएन दिमागमा, अनि त्यसमै काम गर्दा गर्दै ढिलो भयो। नभए सधैँ नयाँ वर्षमा चाहिँ आइरहेको थियो, दर्शकहरूले चाहिँ प्रतीक्षा पनि गर्नु भइरहेको होला।
सबै मान्छे भनिरहेछ, पर्खिरहेछ नि, म त पर्खिरहेको छु दाजु।
त्यही भने त्यो त अब नयाँ वर्षमा नआउने भयो।
नयाँ वर्षमा अब विकास दाजुको फिल्म आउँछ, एउटा अनुभवको फिल्म आउँछ। अरे दाजु भन्नु त, अनुभव दाजुसँग जोडिएपछि अनुभव पनि लक्की, दाजु पनि लक्की भएन।
त्यही त अब अचम्म लाग्छ। अब ऊ जुन मेरो सिनेमा मात्रै अहिलेसम्म उसको पर्फर्मेन्स राम्रो देखियो होइन, म बाहेक अरूसँग खेलेको सिनेमाले त्यति राम्रो व्यापार पनि गर्न सकेन।
ट्युनिङ के हुन्छ, ट्युनिङ नमिलेको के अनुभवलाई हेरेर कसैले लेख्न नसकेको?
त्यो ट्युनिङ नै हो भन्छ। अब जस्तै अब उसको मन पनि बुझ्न नसकेको हुनसक्छ होइन, एकअर्काको मन बुझेर यसले योसम्म गर्न सक्छ, यसलाई यस्तो खालको इन्भाइरोमेन्ट दिनुपर्छ भन्ने कुरा नबुझेको पनि हुनसक्छ, या अब सरस्वतीले नै मेरो लागि उसलाई पठाइदिएको जस्तो पनि लाग्छ। मेरो सिनेमामा सबैमा उसले राम्रो गरिरहेछ, मेरो लागि लकी, अघि धनियाँले भने जस्तै लकी चार्म छ, लकी चार्म छ।
लकी चाम हैन।
अनि त्यो कारणले गर्दाखेरि पनि उसलाई छुटाउन पनि मन लाग्दैन।
नछुटाउनु पर्ने। अनुभवलाई हेर्ने मान्छेहरू कति धेरै भिड लाग्छ। अस्ति मैले तपाईँहरूको फिल्मको प्रेस मिट हेर्दाखेरि सबैजना अनुभवपट्टि गइरहेको थियो, ऊ प्रियङ्का दिदी पनि थियो, को को थियो।
हो,
लेकिन दाजु एउटा प्रियङ्का दिदीको प्रसङ्ग आयो, यो लभ छ भन्छ प्रियङ्का दिदीसँग मेरो लभ छ भनेर आएछ मिडियामा, के हो कुरो? दाजु त सँगै काम गराउनु भएछ,
अब मलाई पनि अब उनीहरूको अब सुन्दाखेरि अचम्म लाग्छ होइन। अब एउटा चाहिँ 10-11 वर्षको केटो, तर उसलाई चाहिँ प्रियङ्काको विषयमा अलिकति पनि नराम्रो भन्यो भने आँखाबाट आँसु झार्छ होइन। अब थाहा छैन, अब प्रियङ्कालाई पनि अनुभवको विषयमा अलिकति नराम्रो भन्यो भनेदेखि अब रुन खोज्थे, अर्कोतिर फर्केर चाहिँ आँसु पुछेको देखिरहेको छु मैले होइन, एक दुईपल्ट अनुभवको।
त्यो सिरियस लभ प्रियङ्का र अनुभव। ए रे बाफ रे, के कुरा सुने हो आज?
अब मलाई चाहिँ अब खोइ अब होला नै जस्तो पनि लाग्छ, अब खोइ के हो मैले भने होइन।
त्यस्तो लभ हुन्छ त दाजु?
अब एउटा चाहिँ कस्तो भने आकर्षण भन्ने कुरा हुन्छ। अब लभ भन्नाले हामी कसरी त्यसलाई परिभाषित गर्ने होइन, शादीवाला लभ होइन।
शादीवाला लभ होइन,
अब उनीहरूको एक प्रकारको गहिरो चाहिँ एउटा सम्बन्ध छ। अब
दुःख सुखको साथी हुन खोजेको हो कि
जस्तै मेरोमै पनि अब उसँग मैले नाइ नभन्ला 2मा काम गरेँ, त्यहाँदेखि आजसम्म नाइ नभन्ला 3, नाइ नभन्ला 4मा काम गरेँ। अब निराञ्जनामा उसलाई भने जस्तो रोल थिएन, अनि मैले भने प्रियङ्का यस्तो छ, अब म तिमीलाई यसरी प्रेजेन्ट गर्छु यसमा भनेको, हुन्छ दाइ म केही पनि हजुरले बोलायो कुन बेला गर्ने हो मलाई खबर गर्नु, म आउँछु भनेर भन्यो। ऊ चाहिँ एकदमै सरल लाग्छ मलाई, एकदम मिलनसार लाग्छ।
प्रियङ्काको रोल छ भनेपछि सबैको गेस्ट रोल हो कि क्या हो?
प्रियङ्काको पनि अब गेस्ट अपेरेन्स
गेस्टै गेस्ट भएर बेस्ट बनाउन खोजेको हो कि?
अब यसमा पनि अब त्यस्तै नै भन्नाले अब उसको गेस्ट नै रोल हो यसपालि चाहिँ।
मेन रोललाई पो घाटा होला जस्तो छ, सबै गेस्ट रोल राम्रो राम्रो राखिदिएपछि त मेन रोललाई घाटा भइहाल्छ नि।
अनि अझै एक दुईजना अब चर्चित नामहरू नै हुनुहुन्छ, गेस्ट रोलमा हुनुहुन्छ, त्यो चाहिँ म चलचित्र रिलिज पछि मात्रै थाहा हुन्छ, अहिले म त्यो भन्दिनँ होइन।
लभली लभली श्रोताहरू, बडा मजाको कुरा सुन्ने आज प्रियङ्का दिदीको अनुभव, दाजुको दाजु भन्नु भाइ भन्नु जे भए पनि कामको लागि त दाजु नै हुनुहुन्छ मेरो लागि। हाम्रो वरिष्ठ दाजु विकास आचार्य दाजुले काम गर्दा त्यस्तो अनुभव गर्नुभयो। हाम्रो अनुभव दाजुको पनि म कुराकानी सुन्छु, अब रेडियोमा ल्याउँछु, कुराकानी गराउँछु, लेकिन धेरैचोटि त आइसक्नु भएछ, फेरि कुराकानी गर्छु र कति मजा आइरहेछ आज।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे पाहुनालाई माया। सुन्नुहोस् हुन्न दाया बाया।
धनियाकी दुनिया।
धनियाकी दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
धनियाको दुनिया सुनिरहनु भएछ भने एकदमै मजासँग सुन्नु। धेरै एकदम हट हट अनि सेक्सी सेक्सी कुरा हामी सुनाउँछु, देखाउँछु, यस्तै कुरा छ। आज हामी हाम्रो दाजुको प्रोजेक्ट सुरु हुँदैछ माघको अन्तिमदेखि निरञ्जना, निर प्लस अञ्जना, जैले नि रिसाउने निरा जैले या पो फिट हुने रहेछ
हजुर, यसमा चाहिँ फिट हुने चाहिँ यो गीत चाहिँ हो,
होइन? काली दाजुलाई फेरि भन्नु पर्ला जस्तै छ।
यस्तै खालको अर्को बनाऊ भनेर।
फेरि रिसाउने निराको ठाउँमा निरा रिसाउने राख्दैला नि दाजुले फेरि।
त्यो त मैले नसोचेको, वास्तवमा यो गीत त मेरो लागि धेरै नै फिट।
त्यही त हेर्नु त हामी कस्तै ट्यालेन्ट छु।
बाफ्रे, धनियाँको त कुरै छैन नि।
जहिले रिसाउने निरा अञ्जना भन्ने होला त्यसमा चाहिँ।
अनि
दाजु अब यो हाँस खेल ठट्टा त छँदैछ, लेकिन मान्छेहरू के भनिरहेछ भने अहिले करोडौँको बिजनेस गर्छ चलचित्रले, लेकिन चलचित्रलाई निर्मातालाई मार्न परेछ भन्छ होइन?
हजुर हजुर
यो मार्न पर्छ, यो 70-30 के कुरा छ।
हजुर।
दाजु एउटा वरिष्ठ निर्देशकको हिसाबले के भन्नुहुन्छ, यो बजार बिग्रेको हो या सम्हाल्न नसकेको हो, तपाईँहरूले के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो हामीहरूले सम्हाल्न नसकेको या हामीहरू जुन उत्तरदायी हाम्रो जुन संस्थाहरू छ, निर्माता सङ्घ चलचित्र विकास बोर्डले सम्हाल्न नसकेको हो। अब मेरो हिसाबले भन्नुपर्दाखेरि मेरो सिनेमा 2 हप्ता 3 हप्तासम्म जाने हो, इनिसियल हानेर जाने हो होइन। तर अब अहिले जुन छक्का पन्जा जुन 5 हप्ता 6 हप्ता एक नास चलेर गयो, त्यत्रो व्यापार गर्यो, तर निर्माता अब हाम्रो दीपक दिपाजीहरूको पक्षमा चाहिँ सोचे जस्तो रकम आएन। अब त्यो चाहिँ उहाँहरूमाथि भएको अन्याय नै जस्तो लाग्छ। हलले पहिला चाहिँ निर्मातालाई 55% दिन्थ्यो, अब पछि आएर 50-50 गर्यो। त्यसपछि आएर अब पहिला मलाई थाहा थिएन, दोस्रो हप्तामा आएर 42, तेस्रो हप्तामा 37, पछि 30।
यो कसले लगाएछ नियम यस्तो?
हो, त्यही त मैले सोधेँ एकजना चाहिँ डिस्ट्रिब्युटरलाई, यो नियम कसले नेपाल सरकारले लगाएको हो त भन्दा उहाँले बोल्न सक्नु भएन, भन्न सक्नु भएन होइन। अब डिस्ट्रिब्युटरहरूलाई या हलवालाहरूलाई यो नियम लगाउने अधिकार छ छैन होइन। अब अहिले नयाँ निर्मातासँग आएको छ आकाश अधिकारीजीसँग, अब वरिष्ठ अब अहिले चलचित्रमा लागि परेका माधवजी, दिपकजी, दिपेन्द्रजीहरू हुनुहुन्छ, त्यसमा सुशील पोखरेलजीहरू हुनुहुन्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ उहाँहरूले काम गर्नुहुन्छ? यो त खालि पार्टीमा घुमिरहेछ भनेर सुनेछु।
होइन, अब केही व्यक्तिहरू हुनुहुन्छ जो सिनेमाकै लागि जन्मिनु भएको जस्तो लाग्छ। अब जस्तै हाम्रो दिपकजी, माधवजी, दिपेन्द्रजीहरू, उहाँहरूले चाहिँ केही गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ माधव वाग्ले।
माधवजी भनेको माधव वाग्ले,
अनि मैले सुनेको अब त्यसमा हाम्रो निश्चलजी पनि अब मनोनित भएर आउँदै हुनुहुन्छ।
निश्चल बस्ने ऊ लुटकै डाइरेक्टर।
अनि त्यसमै लागि पर्ने अहिले नयाँ जुन ऊर्जाशील व्यक्तिहरू हुनुहुन्छ, जो अहिले इन्डस्ट्रीको प्रतिनिधित्व गरिरहनु भएको छ, जसको सिनेमाले चाहिँ करोडौँको व्यापार गर्छ, गरिरहेको छ, त्यो व्यक्तिहरू भएको हुनाले चाहिँ अब यो आवाजलाई चाहिँ उहाँहरूले जोरदार ढङ्गले चाहिँ उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो सँगसँगै अर्को निर्मातालाई मारमा परेको कुरा चाहिँ पब्लिसिटीको हो।
हाँ,
अब हामीहरूले नै सबै कुरा चाहिँ गर्नुपर्छ। अब हलमा टेलर देखाएको पनि पैसा तिर्नुपर्ने, हलमा ब्यानर राखेको पनि, अनि पोस्टरको पनि।
त्यही त म त छक्क पर्छु। म त हल मान्छेको कुरा होइन त, हलवालाको कुरा होइन। म त एक दिन हलवालाको दाइलाई ल्याएर टाइट टाइट फिस बनाइदिन्छु।
त अब एकचोटि बोलाएर त्यो चाहिँ गर्दा राम्रो हुन्छ, किनभने धनियाँको आवाज धेरैले सुन्छ, मन पराउँछ।
ए दाजु एउटा कुरा भनौँ न, दाजु एउटा निर्माता हुनुहुन्छ होइन, तपाईँलाई बचाइरहनको लागि त सबैले पहल गर्नु पर्यो नि।
त्यही त, त्यो गर्नुपर्ने हो।
एकपछि अर्को फिल्म दिन्छ दाजुले,
अनि अब जस्तै अब त्यत्रो हिट दिइरहेछ, हललाई दिइरहेछ, अब फेरि त्यो चलाएको पैसा पनि दिनुपर्ने, अनि
प्रोमो बजाएको पैसा, हलमा पोस्टर राखेको पैसा पनि दिन्छ त कहीँ? निर्माता त सिधै मार्ने विचार रहेछ।
अनि सिनेमा देखाएको पनि पैसा, सिनेमा देखाएको पनि पैसा दिनुपर्ने होइन। पहिला नेगेटिभ थियो, अब अहिले त्यो सिस्टम छ। एकैचोटि केडिएमको पैसा पनि तिर्नुपर्ने।
केडिएम के के भन्छ होइन दाजु?
अब हलले अलिकति पनि कोअपरेट नगर्ने। अब म विकास बोर्डमा हुँदाखेरि चाहिँ एकचोटि पहल भएको, आदि हलले दिने कि भन्ने कुरा हुँदा हुँदै अब मेरो 2 वर्षको समय सिद्धिएको थियो।
हुँदा हुँदा 2 वर्ष सक्यो।
त्यो प्रोसेसमा लाग्दा लाग्दै अब अहिले अब दिपकजीहरू हुनुहुन्छ, अब आकाश अधिकारी, अब माधव वाग्लेहरू।
अब के विश्वास त हुनुहुन्छ तपाईँको फिल्म लाग्दाखेरि नियम बन्छ?
अब नियम त जसरी पनि बदलिनु पर्यो, बदलेन भने त अनि अब भएन नि त नि। अब सधैँ हरेक कुरा चाहिँ निर्माताले नै बेहोर्नु पर्ने। अब निर्माताले बनाएदेखि चलाउन्जेलसम्म सम्पूर्ण खर्च निर्माताले गर्ने, अनि अब कलाकारलाई पनि निर्माताले दिने, सङ्गीतकारहरूलाई पनि निर्माताले दिने।
निर्माता त नोकर रहेछ होइन, टाका जसले लगाउँछ उही मान्छे नोकर भन्न सुहाउँछ?
अनि अब अघि भर्खर दिपकजीले भन्दै हुनुहुन्थ्यो, अब एउटा पोस्टर टाँस्नेदेखि लिएर सम्पूर्णको चाहिँ हलमा काम गर्नेदेखि लिएको सम्पूर्ण खर्च दृश्य अदृश्य रूपमा चाहिँ निर्माताले बेहोरिराखेको हुन्छ।
दिक्क लाग्यो मलाई, बेहोरी रहेछ।
अब त्यही निर्मातालाई नै मार्ने कोसिस गरियो भनेदेखि, त्यो निर्माता नै ढल्यो भनेदेखि पछि यो नेपाली चलचित्र उद्योग कसले सम्हाल्ला?
अब चाहिँ के हुन्छ त? अब के हुन्छ? निर्माताले 50%, हलवालाले 50% लिन्छ कि अब के हुन्छ
अब होइन, त्यो नै गर्नुपर्छ। पब्लिसिटीको पैसा पनि त्यसरी जुन हिसाबले होइन, उहाँ त 60% लिन्छ निर्माताले, एक्जिबिटरले।
त? इन्डियामा 50-50 नै छैन दाजु, के छ त? हेर त, इन्डियाबाट सिक्छ भने त सबै कुरा इन्डियाबाट आयात हुन्छ, यो कुरा मात्रै आयात हुन सकेन छ।
अनि छैन, पहिला चाहिँ 50-50 थियो, अनि पछि अमिर खानहरूको सिनेमा आउँदाखेरि इन्डियामा पनि उनीहरूले 60% सुरुको हप्ता लिने, 40% मात्रै हलवालाले पाउँछ। होइन, त्यो हिसाबले गर्दै पनि सुरुको हप्ता हामीहरूलाई 60% दिँदा दोस्रो हप्ता चाहिँ 50% र अनि त्यसरी तेस्रो हप्ता घटाएर लग्दा पनि केही मार पर्दैन थियो। तर यत्रो सिनेमा चलेर सारा नेपाली जनताले हेरेको सिनेमाको पछि निर्माताको भागमा 5 करोड मात्रै आउनु, 4 करोड मात्रै आउनु भनेको एकदमै दुःख लाग्दो कुरा हो।
एकदमै दुःख लाग्यो दाजु। म त चलचित्र उद्योगमा मान्छेहरू ग्ल्यामरको लागि मात्र लाग्छ कि क्या हो?
होइन, अब त्यो भन्दा खोइ के को लागि लाग्छ, तर मेरो भनाइमा चाहिँ के भनेदेखि यो राम्रो भएन। किन नियम बनाउने
नियम बनाउनु पर्यो, मान्छे कुर्सीमा बस्नको लागि मात्र अध्यक्ष हुनु भएन होइन,
हो व्यक्तिलाई चाहिँ व्यक्तिवादी मात्रै हुनु भएन, संस्थागत हुनु पर्यो र संस्थाको भलो हुने, नेपाली चलचित्र उद्योगको भलो हुने काम गर्नु पर्यो। त्यो भयो भने इन्डस्ट्री बाँच्छ, इन्डस्ट्री बाँच्यो भने यसमा लागि परेका हजारौँ मान्छे बाँच्छ र यसलाई मन पराउने आज लगभग त्यत्रो करोडौँ रुपियाँको खर्चेर बनाउने विदेशी सिनेमालाई नेपाली सिनेमाले लगभग विस्थापित गर्ने पक्षमा आइसक्यो।
विस्थापित गर। हाँ
हामीहरू त्यो स्थितिमा हामी पुगिरहेको बेलामा यसलाई संरक्षण गर्नुपर्ने ठाउँमा हतोत्साही गर्ने चाहिँ चलन बढेर गएको हुनाले यसमा चाहिँ अब नेपाल सरकारले चलचित्र विकास बोर्ड, निर्माता सङ्घ लगायत सबैले पहल गर्छ जस्तो मलाई लाग्छ।
निर्माता सङ्घ। हाँ, लभली लभली श्रोताहरू, आशावादी हुनु एकदम राम्रो हो, लेकिन केही कुरा पहल भएन भने त टाई टाई फिस, हिरोले खान्छ हिरोनीको गालामा किस, यति मात्रै हुन्छ होइन?
त्यही नै हुन्छ।
हे भगवान, यस्तै हो नेपाली चलचित्र उद्योगको एकदम विकास होस्। दाजुको नाम जस्तै विकास आचार्य दाजुको आज वास्तव नाम जस्तै काम गरिरहनु भएको छ। दाजुको निरञ्जनाको लागि पनि धेरै धेरै शुभकामना। नाइ नभन्नु ल, 5को लागि पनि धेरै धेरै शुभकामना। न नै नछ, अब केही छैन, कोही 6बाट बनाउँछ, कोही 9बाट बनाउँछ, यस्तै छ जिन्दगी।
नले नोट छाप्छ, छले छापेको छापै छ।
नले नोट छाप्छ, 6ले छाप्छ। लभली लभली श्रोताहरू, विकास दाजु धेरै धेरै धन्यवाद श्रोताहरूलाई यति राम्रो कुराकानीहरू सुनाइदिनु भयो।
हजुर,
नियम पनि सङ्गत काम होस्, तपाईँहरूको उद्योगको राम्रो होस्, त्यही भन्छु म।
धन्यवाद मलाई बोलाएर मेरो दुई शब्द राख्न मौका दिनुभएकोमा र सबै मेरा श्रोताहरूलाई अब चाँडै नै निराञ्जना आउँदैछ, पर्खिनु होला।
हाँ, निर प्लस अञ्जना दाजुको फिल्म आउँदैछ, हामी त एकदम वेटिङ मुभी भन्छ नि, पर्खेको पर्खै छु, लेकिन कोनो कुरा छैन, दाजुले दामी फिल्म बनाउनुहुन्छ, हामी हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ भन्दै अर्को हप्ता रमाइलो कुराकानी गर्छु रे। लभली लभली श्रोताहरू, अहिलेलाई भन्छु टुकुर टुकुर टुकुर।
धनियाकी दुनिया।
धनियाकी दुनिया।
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया। सुन्नुहोस् हुन्न दायाँ बायाँ।
धनियाकी दुनिया।
धनियाकी दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घन्टासम्म।
धनियाकी दुनिया।
धनियाकी दुनिया।